सिंहदरबारमा बसेको सत्तारूढ नेपाली कंग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी नेपाल राजपा बीचको बैठकले असार 14 गते तोकिएको निर्वाचन असोज 2 गतेका लागि गर्ने निर्णय गरेको माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
निर्वाचन आयोगको रायमा 2 नम्बर प्रदेशको निर्वाचन तेस्रो चरणमा गर्ने र निर्वाचन आयोगको सुझावमा चाहिँ नोमिनेसनको डेट चाहिँ एक दिन दुई दिन उता सार्नलाई रिक्वेस्ट गर्ने भन्ने छ।
संविधान संशोधन र जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या थप्न माग गर्दै आएका राजपाले असार 14 का लागि तोकिएको निर्वाचन बहिष्कार गर्ने चेतावनी दिँदै आन्दोलनमा उत्रिएका थिए। राजपाकै मागको आधारमा वैशाख 31 गते एकै दिन तोकिएको देशभरको स्थानीय तहको निर्वाचन जेठ 31 गते हुँदै असार 14 गतेसम्मका लागि सारिएको थियो। तर अब बाँकी 4 प्रदेशको स्थानीय तहमध्ये प्रदेश नम्बर 1, 5 र 7 मा पूर्व घोषित मिति असार 14 मा नै निर्वाचन हुनेछ भने प्रदेश नम्बर 2 को निर्वाचन भने असोज 2 गते हुने नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो।
धेरै राम्रो परिणाममूलक वार्ता भएको छ अहिले राजपासँग। बिहान निर्वाचन आयोगसँग प्रधानमन्त्रीजीले छलफल गर्नुभएको थियो, सरकारको तर्फबाट छलफल भएको थियो। त्यसपछि अहिले राजपासँग छलफल भएको छ र राजपालाई निर्वाचनमा भाग लिने वातावरण बनाउनको लागि हामीले एउटा केही उपायहरू निकालेका छौँ।
यद्यपि निर्वाचन आयोगले भने निर्वाचन सार्ने प्रस्तावलाई ठाडै अस्वीकार गर्दै निर्वाचन सारे राजनीतिक दुर्घटना हुने चेतावनी दिएको थियो। यो निर्णयपछि राजपाले असार 14 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिने या नलिने भन्ने विषयमा कुनै औपचारिक निर्णय गरेको छैन।